महागुरुलाई देख्नुभयो?
देखेको भन्दा बोलेको बोली बात मारे। ललिमुने र म गोठ सार्यौँ, सोती भ्यास लु हेर्न जाउँ, गुप्तवास बसेका छन् अरे महागुरु, हेर्न जाउँ भन्दाखेरि लु हेर्न जाउँ भनेर स्याखोला गएर इबेकबाट अलि उता झरेर दोभानमा त्यही खोल्सा चिसा पानी जाने खोल्सा ठुलो रुख थियो, त्यही रुखमा पनि बसेका थिए दुई बुढा र अनि एउटा साथी, दुईजना मात्रै थिए। ए के अरे किन आइस किन आइस किन आइस, गोठामा भैँसी पस्यो भनेर हकारे। ललिमुनेलाई अगाडि गएको अनि हेर्न आएको नि भने, आइज यता आइज, लु जै जा तेरो गोठा भैँसी पस्यो, गोठ लडायो। अरे बादशाह बाबुले जा जा भन। अनि मलाई किन मलाई बोलाएनन् आई डर गल डर लाग्दा थिए बुढाई, डर लाग्यो रिसाइ गए। अनि बेलुका एकछिन बसेर आयौँ। त्यही खोल्सामा गुप्तवास बस्न दुईजना, एउटा को साथी थियो, त्यो ठुलो लम्बा थियो, त्यसमा बसेका थिए। त्यहीँ देखे मात्रै अन्त देख्न पाइएन, बस्नै दिएनन्। भैँसी पस्दा आउँदा भैँसी पसिरहेको थियो गोठा, गोठ लडाएर ध्वंस गरेका थिए। बेलुका आइपुग्यौँ, त्यति नै हो। त्यति फाल्गुनन्दसँग भेट भएको, अर्थ भेट भएन।
अनि जितपुरमा पटक पटक आउनुभयो, भेट भयो कि भएन?
जितपुरमा अरू बेला आएको थाहा छ छैन? फाल्गुनन्द गुरु पटक पटक आइरहे अरे।
आए नि आए, यहाँ पानी निकाले आए, तर म त्यस बेला गोठैमा मात्रै भेट भएन। यहाँ आउँदा चाहिँ यहाँ चाहिँ भेट भएन। त्यही भेट्न जाँदा हामीले दोभानमा
पानी निकाले कति सालमा?
त्यस्तो साल मलाई
1980 सालमा
कसले खने त्यो खाल्डो थाहा छ सम्झना?
थाहा छैन। पानी यहाँ निस्किन्छ खन त भने खन्न लाए,
हजुर, कसले खन्यो त? साइला बारले कसले खन्यो भने होइन?
अरू को को आएर खने, बुढा मान्दो सुब्बै थिए नि त्यस बेला त, उनीहरूले को को लाएर खनाए, हामीलाई थाहै भएन। यसो अलि चिप्ले चिप्ले हुन्थ्यो, हिउँदा त ओभानो सबै ओभानो हुन्थ्यो। त्यहाँ खन्दा खन्दै यति खनेपछि अनि पानी निस्कियो। त्यति यत्रो खन्दा एकछिन हेर्न गयौँ, त्यति नै हो, जानै सकिएन। फाल्गुनन्द जस्ता त्यस्तै घलिन्द्र पनि त्यस्तै, पहिले पहिले मान्धो सुब्बा पनि त्यस्तै थिए अगाडि। मान्धो सुब्बा त्यहाँ कराएपछि मुटु ठुक भुक भुस्यो अगाडि, त्यति शक्ति भएका थिए। घलिन्द्रे पनि शक्ति भएकै थियो, डराउँथे मान्छे। तर हामीलाई चाहिँ केही गरेन, राम्रै गरेको थियो। फाल्गुनन्द यहाँ देख्नै देखेन, भेट्यौँ न। यहाँ आएका त्यहाँ पोखरी पानी निकाल्ने भन्ने भयो, मन्दिर थियो त्यहाँ परतिर ठुलो अग्लो, त्यही मन्दिरमा आउँथे, के के पूजा गर्थे। त्यही साल हो कि अर्का साल हो
त्यो उहाँको बारेमा के सुन्नु भएको थियो तपाईँले?
परलोक भएका।
हुन्छ।
फाल्गुनन्दको अनुहार सिधा हेर्न पनि सक्दैन थियो, त्यति साह्रो डर लाग्दथ्यो।
खाटमा राख।